भोटिङ गर्ने भन्ने निर्वाचन आयोगको प्लान छ। यसमा हामीसँग अहिले जम्मा 80वटा मेसिन हुनेछ र त्यसैलाई 2263 मतदातामा डिभाइड गरेर 2 बजीसम्मको समय सीमालाई तोक्नु भएको छ निर्वाचन आयोगले। मेरो विचारमा अब 7 बजेबाट भोटिङ सुरु हुन्छ।
अनि तपाईँ पनि उम्मेदवार हुनुहुन्छ, के भनेर भोट मागिराख्नु भएको छ?
मैले त भोट माग्न के पार्टीमा त्यस्तो आन्तरिक निर्वाचनमा त्यस्तो छुट्टै एजेन्डा बनाएर भोट माग्ने चलन त यो अध्यक्ष उठ्दाखेरि हो, अदरवाइज त हुँदैन, टिममै भोट माग्ने कुरा गरिन्छ। तर मेरो योभन्दा फरक के छ भने अहिले जुन मान्छेको व्यक्तिगत जीवनमा अनि पार्टीमा पनि र नागरिकको एउटा राष्ट्रिय जीवनमा पनि जुन खालको सङ्कट आएछ, यो सङ्कट र एउटा आम रूपको निराशालाई, यो आशा एक प्रकारको गुमाएको अवस्थालाई हाम्रो पार्टीको महाधिवेशनले एउटा राष्ट्रिय आशामा एउटा नेसनल होपको रूपमा यसले क्रिएट गर्नेछ भन्ने विश्वास पनि मलाई त्यस्तो कुराको विश्वास लाग्छ। र मैले जति पनि नेकपा एमालेको तल ग्रासरुटबाट निर्वाचित भएर आउनुभएका प्रतिनिधि कमरेडहरू आन्दोलनमा सहभागी भएको हिसाबले, अनुभवको हिसाबले, सदस्यको हिसाबले, जिम्मेवारीको हिसाबले एकदमै हामी एकदमै भेराइटिज अफ क्याडरहरू छौँ। एकदम हामी जन्मिनुभन्दा अगाडि पार्टीमा लाग्नुभएको नेताहरूदेखि अहिलेको यङ नवयुवा साथीहरूसम्म हुनुहुन्छ। भित्रको दृश्य एकदम रोमाञ्चक छ र प्रतिक्रिया पनि त्यस्तै खालको छ। त्यसले गर्दाखेरि मैले यो कुरा भन्दै गर्दा उहाँहरूलाई चाहिँ एकदम जचेको, आफ्नै कुरा भने जस्तो लागेको पनि छ।
तपाईँले
त्यही भएर अहिले एउटा यो नेकपा एमालेको 11औँ राष्ट्रिय महाधिवेशन चाहिँ राष्ट्रिय आशालाई एकपटक उजागर गर्ने महोत्सवको रूपमा लिनुपर्छ र पार्टीलाई एकताबद्ध गरेर अगाडि लानुपर्छ भन्ने नै हो। र एकताबद्ध गर्नुको अर्थ यो होइन कि कुनै लिस्ट पढेर केन्द्रीय कमिटी बनाऊ। हरेक सार्वभौम सदस्यहरूले प्रतिस्पर्धात्मक प्रतियोगितामा भाग लिन पाउने र त्यहाँबाट आफूले श्रेष्ठता हासिल गर्न पाउने हाम्रो जनताको बहुदलीय जनवादको एउटा मूल मर्म हो। कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको यो बाटोमा सबैले प्रतिस्पर्धा गर्न पाउने बाटो खुल्ला छ, स्वस्थ प्रतिस्पर्धा हुन्छ र यसबाट एउटा सक्षम, एउटा निर्भयतापूर्वक हिँड्ने एउटा निर्भीक लिडरसिप, एउटा नेतृत्वदायी अङ्ग बढी हर हिसाबले यो निर्वाचित हुनेछ भोलिसम्म र त्यसले एउटा राष्ट्रिय आशालाई उजागर गर्नेछ भन्ने मेरो विश्वास हो। मैले पनि त्यही कुरा भनिरहेको छु।
दुईटा प्यानल भएर अध्यक्षमा लडिराख्नु भएको छ, तपाईँ चाहिँ कतापट्टि हुनुहुन्छ भनेर सोद्धा हुन्छ कि हुन्न?
दुईटा चुनावमा प्रतिस्पर्धा एक पदमा दुई वा दुईभन्दा धेरै उम्मेदवार भएपछि त त्यसमा त्यो प्रतिस्पर्धाको कुनै कहिलेकाहीँ प्यानल हुन्छ, कहिलेकाहीँ बिना प्यानल पनि हुने गर्छ। यस्तो अभ्यास त हामीले विगतमा पनि गर्दै नै आएका हौँ। त्यसले गर्दा त्यस्तो प्यानलबद्धै हुनुपर्ने र भन्नुपर्ने अवस्था चाहिँ खासै होइन। तर दुई वा दुईभन्दा धेरै एक पदमा प्रतिस्पर्धा भएपछि यस्तो हुन्छ, स्वाभाविक छ। अब मैले चाहिँ यसपटकको महाधिवेशनमा आफूलाई प्यानलबद्ध भन्दा पनि नेकपा एमालेको माध्यमबाट एउटा राष्ट्रिय आशाको सञ्चार गर्ने एउटा महोत्सव यो महाधिवेशन बनोस् र एउटा देशको सार्वभौमिक सत्ताको रक्षाको लागि, राष्ट्रियताको सम्वर्धनको लागि र एउटा राष्ट्रिय आशा उजागर गर्नको लागि कमरेड केपी शर्मा ओली एक लिडरसिपको हिसाबले अहिले यो अवस्थामा, यो सङ्कटकालमा चाहिँ उहाँ चाहिँ आवश्यक छ भन्ने कुरा भन्दै आएको छु। र त्यो भन्ने कुरा
अध्यक्षमा उहाँ, अरूमा चाहिँ
त्यो त त्यत्रो कति 800-900 उम्मेदवार हुनुहुन्छ, त्यो के के छ के के, त्यसमा त सबै मान्छेले त्यस्तो शिरदेखि तिरसम्म भन्ने नै हुँदैन।
पदाधिकारी।
त्यहाँ त हर मान्छेले प्रतिस्पर्धा गर्नुहुन्छ, भाग लिनुहुन्छ, जित्नुहुन्छ, त्यस्तोमा त हुँदैन। अध्यक्षको हिसाबले चाहिँ यसमा महत्त्व छ। अरू हामी सदस्य को कहाँ हुन्छौँ भन्ने कुराको त्यति धेरै महत्त्व चाहिँ कमै हुन्छ यो महाधिवेशनमा।
अनि सबै बाहिरतिर सबैको प्यानलहरू समर्थकहरू देखिए, तपाईँको चाहिँ देखिएन के छ अवस्था? यहाँको समर्थक नभएको कि तपाईँ एक्लै हो?
अब मेरो नेकपा एमाले सिङ्गो मेरो समर्थक हो, त्यसले गर्दा मलाई त्यस्तो समर्थकै छुट्टै चाहिन्छ भन्ने लाग्दैन। एमाले नै यत्रो ठुलो समर्थन गर्ने पङ्क्ति भएपछि यो बाहिर के भएको छ भने फेरि थाहा छैन मलाई।
यो बाहिर अगाडि पछाडि सबै समर्थकहरूले लगाएर होइन लगाएका छन्, तपाईँको चाहिँ देखिएन क्या बाहिरतिर?
ए मलाई थाहा भएन। तर यस्तो छ, यो के हुन्छ भने अझ पहिले पहिले त एकदम ठुल्ठुला फ्लेक्सहरू राख्ने यस्तो यस्तो चलन थियो। यसपटक निर्वाचन आयोगले त्यसलाई सीमित गर्यो। यो आन्तरिक निर्वाचनमा त सम्भवतः मेरो त यस्तो पर्चा पनि छापेको छैन होला होइन। यो धेरै फजुल खर्च पनि नगरेको राम्रो भन्ने पनि लाग्छ।
र आन्तरिक चुनाव हो, यहाँ नजानेको नचिनेको कसले कसलाई छ र होइन, हरेक मान्छेको सामर्थ्य र क्यालिबर सबलाई थाहा छ। त्यसले गर्दाखेरि बाहिरको त्यो समर्थन या यो चिजले भित्रलाई खासै फरक पर्दैन। तर निर्वाचनको बेलामा के हुन्छ भने एउटा मान्छेलाई इङ्गेजमेन्टको लागि चाहिँ केही इभेन्टहरू भइरहनु आवश्यक छ। जस्तो बन्द सत्रमा पनि हामीले लामो लामो सांस्कृतिक कार्यक्रम गर्छौँ, त्यो हिसाबले यो भइरहेको पनि ठिक छ, यसलाई गलत भन्न चाहिँ मिलेन। तर यो कम्तीमा इङ्गेज भइरहेछ, तपाईँहरूलाई कन्टेन्ट भइरहेछ, ठिकै भइरहेछ नि।
भित्रको चाहिँ के छ अब मतदान हुने समय चाहिँ दिउँसो 1 बजीदेखि सर्दा सर्दै सर्दा 6 बजीसम्म, 6 बजी
7 बजेदेखि राति 2 बजीसम्म को लागि अहिले सूचना टाँस गरेको छ निर्वाचन आयोगले।
7 बजी भनेपछि भित्रको के मतदानबाट कति टाइम लाग्ला त?
सबै पदमा विभिन्न क्लस्टर छ र सबै पदमा एकजना व्यक्तिले भोट हाल्न करिब करिब 22 देखि 24 मिनटको समय लाग्छ भन्ने कुराको आकलन गरिएछ। प्राविधिक साथीहरूले त्यही कुरा भन्नुभएको छ। त्यसो गर्दै गर्दाखेरि हामीसँग 80वटा मेसिन हुन्छन्, एकजनाले 20 देखि 24 मिनटसम्म लगाएर भोट हाल्दाखेरि चाहिँ 2263 मतदाताले भोट हाल्नलाई त्यही समयलाई मल्टिप्लाई गरेर समय तोकिएको छ। त्यसो गर्दा 7 बजीदेखि राति 2 बजीसम्मको समय दिएको छ।
मत परिणाम कहिले आउँछ होला?
यो भोटिङको तरिका, यो तयारीको समय चाहिँ विद्युतीय मेसिन यो भोटिङमा चाहिँ एकदम लामो लाग्दो रहेछ। जस्तो सफ्टवेयरमा डाटा इन्ट्री गर्नेदेखि प्रिपेरेसन गर्नेदेखि यो समय, तर मतको परिणाम चाहिँ चाँडै आउँदो रहेछ यसमा। त्यसले गर्दा काउन्टिङको कुरा चाहिँ त्यो म्यानुअल मतदानमा जब हामीले मतदानको तरिका तयारी छिटो गर्छौँ, काउन्टिङ एकदमै लामो समय लाग्छ, बदर हुने सम्भावना पनि त्यति नै हुन्छ। तर यसमा चाहिँ तयारीको लागि एकदम धेरै समय लाग्दो रहेछ, काउन्टिङको लागि त एकदम छिटो यसको डाटाहरू निस्किहाल्छ। यो कति समयभित्र हामीले रिजल्ट दिन्छौँ त भनेर हामीलाई प्राविधिक हिसाबले भन्नुभएको छैन। मेरो विचारमा यो धेरै छिटो हुन्छ, किनकि त्यहाँ सफ्टवेयरमा सिस्टममा जस्तो एक्सल इन्ट्री चाहिँ भइरहन्छ होला, हाल्दै गर्दा तुरुन्तै आउँछ जस्तो लाग्छ। त्यो चाहिँ यहाँ सार्वजनिक भन्नुभएको छैन, किनकि प्राविधिक हिसाबले निर्वाचन आयोगले नभन्दासम्म त मैले भन्ने कुरा पनि भएन, मेरो ज्ञानको कुरा पनि भन्ने कुरा भएन। त्यसले गर्दा यो धेरै छिटो हुन्छ र भोलि नै यसको निर्वाचनको सार्वजनिक र शपथ ग्रहणसम्मको कार्यक्रम भोलि नै सम्पन्न हुन्छ।
अर्को कुरा म अलिकति थपिहाल्छु, तपाईँ योभन्दा अगाडि एकीकृत समाजवादीको सचिव हुनुहुन्थ्यो होइन,
अब आँखा तर मनी भएन।
अहिले चाहिँ नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य। तपाईँ सम्भवतः निर्वाचित हुनुहुन्छ नै होइन, सम्भवतः अध्यक्ष केपी शर्मा ओलीले सुरक्षित छ पनि भन्नुभयो होला तपाईँलाई त होइन। अब तपाईँलाई चाहिँ एकीकृत समाजवादीको सचिव हुँदा पनि गर्वानुभूति भएको छ भयो कि अब केन्द्रीय कमिटी हुँदाखेरि तपाईँलाई बढी गर्वानुभूति हुन्छ, के हुन्छ अलिकति बताइदिनुहोस्।
यसो छ, म चाहिँ त्यो विद्यालय स्तरको प्रारम्भिक कमिटीदेखि गाउँ कमिटी, पार्टीको गाउँ कमिटीदेखि केन्द्रीय कमिटीसम्म, विद्यार्थी अनेरास्ववियुको विद्यालयको प्रारम्भिक कमिटीका सबै पददेखि केन्द्रीय कमिटीको अध्यक्षसम्म भएर काम गरेँ। त्यसकारण मलाई हर पदमा काम गरेको अनुभव पनि छ। अनि त्यसपछि त्यसको चुनौतीहरू, त्यसलाई कसरी आफूले निभाउने भन्ने कुराको हर दिनको च्यालेन्जेसहरू पनि थाहा छ मलाई। त्यसले गर्दा काम गरेर आएको भएर मलाई कुन पद र नपदले भन्ने कुरा यो उमेरमा आएर त धेरै फरक पार्दैन। तर आज म नेकपा एमालेमा केन्द्रीय सदस्यको हिसाबले जुन उम्मेदवार भएँ, कतिपय हिसाबले चाहिँ अलिकति भ्रम के भयो भने म उम्मेदवार क्यान्डिडेट भइनँ कि भन्ने एकदमै धेरै प्रतिनिधि साथीहरूको बिचमा अलिकति भ्रम भयो, किनकि उहाँहरूले मलाई पदाधिकारीमा हेर्नुभयो, त्यहाँ नदेखेपछि म केन्द्रीय सदस्यको उम्मेदवार छु भनेपछि सरप्राइजली सबैजनाले ए भन्ने कुरा भएको छ। त्यसो गर्दा उहाँहरूलाई अप्ठ्यारो लाग्यो, मेरो लागि त एकदमै कम्फर्ट, आनन्द। म फेरि पार्टीको सदस्य, कोषाध्यक्ष, सहसचिव, सचिव, उपाध्यक्ष, अध्यक्ष, हर कमिटीमा काम गरिरहेको छु, हर पदमा काम गरिरहेको छु। त्यसले गर्दा मलाई खासै यस्तो फरक अनुभव केही पनि भएको छैन। यो एउटा प्रक्रिया हो, यसमा भाग लिइरहेको छु, त्यति मात्रै मलाई यो अनुभव गर्ने कुरा छ अहिलेको लागि त।
धन्यवाद।
सक्यो?